वाइपिएल भनेको हाम्रो एउटा नेसनल प्राइड हो। त्यस प्राइडलाई हामीले चाहिँ कायम राख्नुपर्दछ, अगाडि बढाउनु पर्दछ र त्यसलाई एउटा राष्ट्रिय स्तरमा जसरी क्रिकेट अगाडि बढ्दै गएको छ त्यसलाई नेसनल लेभलमा अझ बढी जोड दिने, अझ एट्र्याक्सन जुन छ त्यस एट्र्याक्सनलाई रियालिटीमा र अझ बढ्ता एट्र्याक्सनमा एनपिओ हो, आइपिओ होइन, NPO, Nepal Premier NPL, Nepal Premier League, यो तपाईहरुले आयोजना गर्नुपर्छ।
मलाई कोचले चाहिँ के भन्नुभयो भने हामी त्यो ग्राउन्ड फिल गरेर आएपछि चाहिँ कोचले यता बोलाउनु भयो जीके कोचसँग, हेड कोचले। अनि उहाँले के भन्नुभयो भने मेरो आफ्नो यो कोचिङ लाइफमा चाहिँ कहिले पनि गोलकिपर चाहिँ क्याप्टेन हुँदैन भनेर भन्नुभयो हैन।
सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ।
माननीय रवि लामिछानेजी, जो यही सम्मानित सदनको सदस्य पनि रहनु भएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु।
केपी शर्मा ओलीले क्रिकेटलाई चाहिँ समर्थन गरेका छन् र एनपिएल पनि नरोकिने प्रतिबद्धता चाहिँ केपी शर्मा ओलीले जनाउनु भएको थियो र यो मुलपानीमा भएको सानो हाम्रो क्रिकेट मैदान भए पनि चित्त नदुखाउँ, हामीले 50,000 क्षमता अट्ने व्यक्तिहरूको जतिको लागि रङ्गशाला पनि बनाउने नै छौँ। सूर्य विनायक र झापामा हामी ठुलो क्रिकेट रङ्गशाला बनाउने छौँ भनेर यस्तो समर्थन चाहिँ गर्नुभएको छ। यो क्लिपमा देख्न सक्नुहुन्छ।
आइपिएलको तपाईहरु तयारी गर्नुहोस् भव्यताका साथ। वाइपिएल भनेको हाम्रो एउटा नेसनल प्राइड हो। त्यस प्राइडलाई हामीले चाहिँ कायम राख्नुपर्दछ, अगाडि बढाउनु पर्दछ र त्यसलाई एउटा राष्ट्रिय स्तरमा जसरी क्रिकेट अगाडि बढ्दै गएको छ त्यसलाई नेसनल लेभलमा अझ बढी जोड दिने, अझ एट्र्याक्सन जुन छ त्यस एट्र्याक्सनलाई रियालिटीमा र अझ बढ्ता एट्र्याक्सनमा कन्भर्ट गर्नका लागि आइपिएल is NPO, IPO होइन, NPO, Nepal Premier NPL, Nepal Premier League, यो तपाईहरुले आयोजना गर्नुपर्छ। एनपिएल तपाईहरु तयारी गर्नुहोस्, त्यो खेलिनुपर्दछ, त्यो गौरवको विषय हो। त्यसकारण एनपिएल अगाडि बढाउने कुरामा मन्त्रालय, खेलकुद परिषद र क्रिकेट सङ्घ यो सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रा रङ्गशालाहरू अब साना भए, अहिलेका रङ्गशालाहरू साना भए, त्यसकारण हामी योभन्दा ठुला ठुला रङ्गशालाहरू मैले सोचेको छु। यहाँ सूर्यविनायकको उतापट्टि जग्गाती यो चाइनिज इटाभट्टा भन्ने के थियो, हो त्यो ठाउँमा कति रोपनी जमिन छ, त्यस ठाउँमा हामी रङ्गशाला बनाउन सक्छौँ र पर्याप्त दर्शक अट्ने खालको रङ्गशाला बनाउन सक्छौँ। त्यो ठाउँ मैले हेरिराखेको छु। अर्को झापामा हामी रङ्गशाला अर्को बनाउँदैछौँ, पूर्वाञ्चलका लागि पनि एउटा गहना हुने खालको, न्यूनतम 25,000 नत्र भने 50,000 अट्ने कमसेकम हामी त्यहाँ बनाउँछौँ। र यहाँको रङ्गशाला पनि अबका लागि यो 15,000 हेर्ने रङ्गशाला, 15,000ले हेर्ने खालको रङ्गशाला होइन, कमसेकम 50,000ले हेर्ने रङ्गशालाभन्दा सानो अब हुँदैन। क्रेज कस्तो बढेको छ।
उज्बेकिस्तानसित हाम्रो महिला फुटबल टिमहरूले खेलेको खेलमा चाहिँ उज्बेकिस्तानसित चाहिँ हाम्रो महिला फुटबल टिमले चाहिँ हार बेहोरेको चिसोपना त तपाईहरूलाई ताजा नै हुनसक्छ र धेरैले चाहिरहेका थिए पनि अञ्जिलालाई गोलकिपरमा देख्न चाहिरहेका थिए। उहाँको झल्को चाहिँ झलझली आइरहेको थियो, धेरै व्यक्तिले नोटिस गर्नु नै भएको थियो र उहाँलाई गेममा नखेलाउनुको कारण चाहिँ के थियो त? उहाँले लाइभ मिडियामै आएर चाहिँ सबै कुरा खुल्नु भएको छ र विदेशी ती प्रशिक्षकको बारेमा चाहिँ उहाँले गम्भीर खुलासा पनि गर्नुभएको छ।
मलाई कोचले चाहिँ उज्बेकिस्तानमा चाहिँ ठ्याक्कै पहिलो म्याचमा चाहिँ के भन्नुभयो भने हामी त्यो ग्राउन्ड फिल गरेर आएपछि चाहिँ कोचले यता बोलाउनु भयो जीके कोचसँग, हेड कोचले।
अनि उहाँले के भन्नुभयो भने मेरो आफ्नो यो कोचिङ लाइफमा चाहिँ कहिले पनि गोलकिपर चाहिँ क्याप्टेन हुँदैन भनेर भन्नुभयो होइन। अनि मैले उहाँलाई के भन्यो भने मैले क्याप्टेनको लागि मैले कहिले पनि फाइट गरेको छैन, मलाई जो भए पनि त्यसको लागि रिप्रेजेन्ट गर्नु हो भनेर मैले भने त्यो बेला। अनि उसले चाहिँ के भन्यो भने म तिमीबाट अझै पनि धेरै जुन एन्जिला हो त्यो एन्जिलाबाट अझै धेरै चाहन्छु म भनेर भन्नुभयो होइन। अब मैले सकभर मैले गरि नै रहेको छु, राम्रै गरिरहेको छु। अनि मैले जीके कोचलाई पनि भने मैले आफ्नो बेस्ट दिइरहेको छु त, सबै कुराहरू गरिरहेको छु त, किन यस्तो भन्दाखेरि अहिले तिमी चुपो लागेर बस्छ, छोडिदेऊ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरा गर्नुभयो। सपोर्ट पनि अब टिमले पनि मलाई सपोर्ट गरिरहेको थियो, टिमलाई पनि थाहा छ, छोडिदेऊ छोडिदेऊ चुपो लागेर बस्छ भन्यो। अनि मैले चुपो लागेर बसेँ। अनि मलाई चाहिँ मेरो चाहिँ के छ भने एकदम पेसेन्स लेभल चाहिँ मेरो आफूले आफूलाई नै म पाएँ त भन्नु खोजेको होइन, तर आफ्नो पेसेन्स लेभल चाहिँ राम्रो लाग्छ क्या मलाई। अनि मैले त्यही सोचेर बसेँ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोचेँ होइन। अब मेरो टिम अरूले खेल्दाखेरि अरूले जित्छ भने म किन होइन बिचमा गइरहनु, केही छैन। अब आफ्नो कोचको फिलोसफी अनुसार हुन्छ, अब उहाँको स्ट्राटेजी अनुसार हुन्छ, मैले केही पनि भन्न चुपो लाग्यो बसेँ। अनि एउटा कुरा के पनि याद गरेँ भने जस्तै अब डाइनिङ टेबलहरूमा हामी अब चारजना पाँचजना चारजना पाँचजना गरेर बस्छौँ नि त। अनि त्यो बेला पनि अब कोचले सबैतिर गएर सोध्नुहुन्थ्यो के छ कसो छ होइन, मलाई चाहिँ अभोइड गरिरहनु भएको हुन्थ्यो क्या। अनि मैले चाहिँ खासै याद गरेको थिइनँ। अनि मैसँग बस्ने बहिनीहरूले पनि भन्यो तपाईँलाई त यस्तो पो गर्दो रहेछ नि भनेर भन्यो क्या। अनि मैले त्यसपछि चाहिँ रियलाइज गरेँ, अनि पक्कै पनि मेरो पछाडि चाहिँ केही न केही चाहिँ भइरहेछ है, कतै न कतै म क्याप्टेनसिपबाट हट्नु, टिमबाट हट्नु, कतै न कतै कसैले चाहिँ भाइटल रोल खेलिरहेछ कि भन्ने त्यो फिलहरू पनि आयो। त्यही पनि त्यस्तोहरू पनि आउँदो रहेछ क्या। अनि कोचलाई मैले जुन तरिकाले हिजोको दिनमा मैले उहाँलाई रेस्पेक्ट गर्थेँ हाई लेभलमा भने आज पनि म उहाँलाई त्यही लेभलमा नै म उहाँलाई चाहिँ रेस्पेक्ट नै गर्छु।
राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक प्याट्रिक डिवार्टसित चाहिँ राजेन्द्र तामाङले काम गर्नुको अनुभवहरू के कस्तो थियो, अहिलेको अवस्थामा उहाँले चाहिँ के के भन्नुहुन्छ त, यो क्लिप पनि देख्न सक्नुहुन्छ।
हामीले अनि मैले चाहिँ अनि त्यो भएपछि मैले यहाँ एक महिना काम गर्दा प्रोले चाहिँ के गर्दो रहेछ त नि, प्रो त भेटेको छैन। सो मेन्समा थियो, मेन्समा त अर्कै हुनुहुन्थ्यो। त्यहाँदेखि क्युरियोसिटी के हो भन्दाखेरि यो चाहिँ एकचोटि काम गर्दाखेरि कोचसँग काम गर्दाखेरि चाहिँ धेरै कुरा चाहिँ सिक्नु पाउँछु होला मैले चाहिँ भन्ने मलाई चाहिँ त्यो भयो। लाइक एक्ज्याक्टली फेरि मैले कुनै टिम पाएँ भने त्यही मैले फिलोसफीहरू त्यही स्टाइलहरू युज गर्न पाएँ भने मलाई धेरै फाइदा हुन्छ नि त। त्यसले गर्दा यति किसिमको कुरामा चाहिँ म आफै पनि अलिकति तल झरेर चाहिँ काम गर्छु उहाँसँग चाहिँ भन्ने मेरो चाहिँ त्यो सोच आयो। काम पनि गरेँ, धेरै राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ काम गर्ने स्टाइलमा चाहिँ होइन। अब एकदमै एक्ज्याक्टली कस्तो हो भने अब युरोपियन हो, रुट भइहाल्छ, टाक चटाक हुने जतिखेर नि तँ किन मलाई भेटिनस् भर्खरै होइन। अनि मलाई त्यही त नि, अब तँ हिजो किन चाँडो सुत्न गइस्, काम थिएन होला म त गइदिएको भने, ओके सरी फर that, म हिजो सुत्न गएँ चाँडो, सरी फर that, केही थियो र म तसँग मिटिङ थियो मेरो भन्नु, तर मैले त पर्सनल्ली खेलाडीसँग मिटिङ बसिरहेको होला, मैले डिस्टर्ब गर्नु चाहिनँ, त्यो भएर म गएँ, तर मैले तैँले मलाई चाहिँ सोध्नुपर्छ जाने बेलामा चाहिँ भने। अनि त्यस पछाडि ए यो हुँदो रहेछ प्रोमा चाहिँ सोध्नु पर्दो रहेछ, खाने बेलामा पनि पहिला त्यसले लियो कि लिएन हेर्नुपर्ने रहेछ, सबै कुरा त्यसको अन्डरमा मात्रै। त त्यो टेबलमा किन बसिस्? अनि सरी त्यहाँ यहाँ खाली थियो त तँलाई, अनि त्यहाँ त्यो टेबल चाहिँ अलिक कन्जेस्टेड भएको भएर म त्यहाँ बस्न सकिनँ भन्दा त भन्छ मसँग टाढा जाँदैछस्, तँलाई मसँग के कुरा मन परेछ अनि मन पर्छ, सबै कुरा मन परेछ। अनि चाहिँ प्रोमा चाहिँ यस्तो हुँदो रहेछ।
केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा जानुभएको थियो। स्पेनमा हुने कार्यक्रममा सहभागी हुने नाममा चाहिँ केपी शर्मा ओलीसँग चाहिँ गएर केही व्यक्तिहरू उतै बसेको र प्रधानमन्त्रीसित चाहिँ केही व्यक्तिहरू आएको भन्ने कुरा चाहिँ खुलेको छ भनेर सोभिता गौतमले सदनमा कुरा उठाइसकेपछि खास गरिकन गृहमन्त्रीले रवि लामिछानेको कुरा चाहिँ अहिलेको अवस्थामा जोड्नु भएको थियो। रवि लामिछाने पनि भिजिटरको रूपमा चाहिँ अमेरिका जानुभएको र उहाँले चाहिँ उतैको ग्रिन कार्ड पनि सेटल हुनु परेको। खास गरी भिजिट भिसा भनेको त घुम्नको लागि र समय अवधि सकिसकेपछि स्वदेशमै फर्किनको लागि बनाइएको भन्ने कुरा चाहिँ उहाँले चाहिँ उत्खनन गर्नुभएको छ। यो कुरा चाहिँ आफैले सुन्न सक्नुहुन्छ। गृहमन्त्री रमेश लेखकले चाहिँ भन्नुभएको छ। रवि लामिछाने त अहिले कारागारमै हुनुहुन्छ र पनि यो कुरा चाहिँ उहाँले उठान गर्नुभएको छ। यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ? के रवि लामिछानेलाई अमेरिका पठाउने व्यक्तिलाई के रमेश लेखकले समात्लान् कि त भिजिट भिसा काण्डबारे नबोल भन्न खोजिरहेका छन् रमेश लेखक? यो क्लिपमा देख्न सक्नुहुन्छ।
सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ। धन्यवाद।
माननीय रवि लामिछानेजी, जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो?